सम्पूर्ण दर्शक महानुभावहरू, हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले हामी ठ्याक्कै श्री जनजागरण बालबिकास केन्द्र धरान 20मा रहेका छौँ र विशेष गरेर यो जनजागरण बालबिकास केन्द्रको भवन निर्माण भइरहेको छ। यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। र यसै विद्यालयका व्यवस्थापक समितिका अध्यक्षजी हुनुहुन्छ, उहाँलाई हामी नमस्कार गर्न चाहन्छौँ।
नमस्कार।
र अहिले विशेष गरेर भवन निर्माण भइरहेको छ, जुन चाहिँ गोर्खा पिस फाउन्डेसनले हजुरहरूलाई सहयोग गरिरहनु भएको अवस्था छ। यो स्कुलको सुरुवाती चरण अथवा स्कुलको थोरै इतिहासतिर जाउँ। यो स्कुल तपाईँहरूले कसरी निर्माण क्रम सुरु गर्नुभएको थियो?
हुन्छ, धन्यवाद। यो स्कुल चाहिँ हाम्रो अब पहिला चाहिँ सानो बस्ती थियो। सुरुवातीमा अब जमिन चाहिँ थियो तर बस्ती चाहिँ कम थियो, 12-13 घरमा त थियो। र यहाँदेखि अब सानो सानो बच्चाहरू चाहिँ अब माथि यो मदन आश्रित बालबिकास केन्द्र छ यहाँदेखि माथि डाँडा वाडा, अहिले 20 नम्बर वाडा कार्यालय छेउमा। अनि अब जाँदाखेरि माथि अब उक्लिनुको लागि पनि धेरै अब बच्चाहरू के बोकेर लानुपर्ने होइन, यहाँदेखि करिब अब जाँदाखेरि पनि डेढ घन्टा लाग्छ माथि पुग्नुको लागि। अनि अब बच्चाहरू त जान सम्भव नै थिएन। अनि अब उता पार लानुको लागि पनि त्यतिखेर यो पुल थिएन। अनि अब सर्दो खोला बर्खा त अब सर्दो खोला बढेपछि अब सर्दो र पकुवाले चढ्नै नसक्ने, बच्चाहरू बोकेर अब कोही टाइममा ठुलै मात्रै चढ्न नसक्ने। त्यही कारणले गर्दा हामीले चाहिँ त्यतिखेर यो धरान उपमहानगरपालिका बनेको थिएन, नगरपालिका बनेको थिएन। यो चाहिँ विष्णु पादुका गाविस थियो। अनि त्यो गाविसको त्यतिखेर चाहिँ अब पूर्व अध्यक्ष मणिराम राई हाम्रो त्यो गाविस अध्यक्ष हुनुहुन्थ्यो। र उहाँ त्यतिखेर पनि फेरि पछाडि यो जनयुद्ध जस्तै अब नेपालमा जनयुद्ध भइसकेपछि यो माओवादी कालको समयमा चाहिँ अब त्यति विस्थापित भएको थियो नि त्यतिखेरको गाविस पनि त्यतिखेर चाहिँ सजीव चलाउँदै थियो। सजीव चलाउँदै गयो भने अनि त्यो पूर्व अध्यक्ष हाम्रो मणिराम राईलाई चाहिँ हामीले यहाँ बस्तीले पहल गऱ्यौँ। उहाँले अलिकति उहाँ जनप्रतिनिधि भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले अब पहल गर्दाखेरि ठिकै छ म कुरा राख्छु भन्नुभयो। उहाँले शिक्षा महाशाखातिर गएर म कुरा राख्छु, के हुन्छ अब कस्तो हुन्छ, तपाईँको विद्यार्थी अब पुग्दैन, तपाईँको अब पुग्दैन भन्नुभयो। तैपनि अब म कुरा गर्छु भने अब भौगोलिक हिसाबले गर्दा हामी चाहिँ अब विस्थापित थियौँ। अब बच्चाहरूलाई अब 10-12 घरको अब पठाउनु त पऱ्यो, अब के बोकेर लानु पऱ्यो होइन, यहाँदेखि माथि 1-1.5 घन्टा बोकेर उकालो लानुपर्ने, अब ल्याउनु पर्ने सम्भव थिएन। पारी पनि थिइन त थियो यहाँ बालबिकास, तर अब खोलाको कारणले गर्दा लानु नसकेपछि हामीले माग्यौँ। उहाँले बिचरा अब त्यतिखेर चाहिँ अब 10-12 जना विद्यार्थीको लागि मात्र भए पनि उहाँले बालबिकासको लागि पास गराइदिनु भयो। अनि यो माथिको बालबिकास यो मदन आश्रित बालबिकास केन्द्रको प्राध्यापकले नै नेतृत्व अझै पनि उहाँद्वारा नै हामी नेतृत्व भइराखेको छ। अनि त्यसबाट चाहिँ दिनुभयो। अब त्यतिखेर चाहिँ अब कोटा परेको थिएन। कोटा नपर्दाखेरि चाहिँ यहीँको अब उपभोक्ताले नै उठाएर अब साधारण भनौँ न 30-35 सय रुपियाँ दिएर हामीले मासिक सुक्खा त्यति 30-35 सय दिएर सुरुवात गरेको। अनि पछि चाहिँ अब कोटा परेपछि चाहिँ हाम्रो शारदा म्याम अहिले हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ। उहाँलाई चाहिँ अब केही कोटा परेर उहाँलाई दिइराखेको छ। र अहिले माथि यो बाट सुलीकोटबाट पनि एकजना त्यहाँ पनि अब बालबिकासको अलिकति अब नपुगेको कारणले गर्दा त्यहाँको मिस पनि अहिले आउनुभएको छ। र एकजना चाहिँ हामीले पहिला नै यहाँ हाम्रो शारदा म्यामको लागि एक्लो भयो भनेर हामीले यहीँको फेरि एकजना हाम्रै यहाँको बासिन्दाले नै दिएको थियौँ। त्यो चाहिँ अब कोटा परेको छैन, उहाँलाई चाहिँ अझै पनि हामीले उठाएर नै तलब दिइरहेका छौँ, मात्र 5000 रुपियाँ दिएर। अब उहाँले काम गरेको एकजना मिसले चाहिँ सायद अहिले सधैँ कोटा परेको छ, सायद उहाँको विस्थापित हुनुहुन्छ होला। उहाँ चाहिँ उहाँसँग अहिले अब लाइसेन्स चाहिँ थिएन, अब अस्थायी रूपमा गरिरहनु भएको छ। अनि 3जना मिसहरू छन्। र यो चाहिँ अब धेरै दुःखदायी थियो। पहिला यहाँ त्यो एउटा वनको अब स्कुल त परेकै थिएन, अनि वनको एउटा भवन साधारण जस्ताले बारेर बनाएको थियौँ। त्यहाँ चाहिँ अब पानी पर्दा त पुरै पसिहाल्ने, त्यसमा पनि हाम्रो यो शारदा म्यामले चाहिँ चलाउनु भयो। पानी पर्दा यसो केटाकेटीलाई अब तल ओछ्याउने फर्म थियो, त्यही फर्म यसो ओढेर भए पनि उहाँले सुरु गर्नुभयो। अनि त्यसो गर्दै गर्दै पछि चाहिँ अब यो वाडा जब नगरपालिका भएपछि वाडाबाट पहिलो बजेट 2 लाख रुपियाँ आयो यसको लागि।
हजुर, कति सालतिर होला?
पहिलोचोटि 2 लाख रुपियाँ आएर यो 2 हामीले स्थापना गरेको त 65-66 सालदेखि हामीले स्थापना सुरु गऱ्यौँ। यहाँ चाहिँ बाल केन्द्रको होइन 66 साल स्थापना गऱ्यौँ। अनि यसलाई पूर्णता अब दिनु थालेको यो चाहिँ त्यही 70-72तिर यसलाई यो पर्यो होइन, यो स्थापना हाम्रो त्यो सुरु भयो। 70-72मा परेपछि 73देखि चाहिँ यसलाई चाहिँ अब हामीले पूर्ण रूपमा पूर्णता दियौँ भनौँ न। 2 लाख रुपियाँ परेकोले चाहिँ जनश्रम गरेर नि त्यतिखेर हामीले गऱ्यौँ, यतिखेर पनि अब गऱ्यौँ सबैजना। त्यो पैसा चाहिँ हाम्रो त्यो गाह्रो लाउने यो अनि यो जति छ यो फलामहरू यो चाहिँ उहाँ भालढुङ्गा मावि उहाँले त्यो भत्काउनु भएको थियो पहिला, यो भूकम्प आएको बेला भूकम्पले दिएको रहेछ होइन। त्यो फलाम जति चाहिँ उहाँले दिनुभयो, उहाँबाट त्यत्तिकै अनुदानको रूपमा दिनुभयो। र अब वाडाको पैसाद्वारा चाहिँ 2 लाख अनि यो छाना किन्नु, त्यो सिर्फ छाना अनि यो ऊहरू इँटा गाराहरूसम्म भयो। अनि इँटाको गारा र छाना भयो, प्लास्टर थिएन त्यत्तिकै भित्र। अनि अब सुरु गऱ्यौँ। झ्याल पनि थिएन हाम्रो, झ्यालहरू पनि थिएन, यो झ्यालहरू केही पनि थिएन। ढोका चाहिँ अब साधारण ढोका लगाएको थियौँ। अनि पछि हाम्रो यो अहिले नगर प्रमुख हाम्रो राज राई आउनु भएपछि चाहिँ त्यतिखेर यो जग्गा यति मात्र पनि थियो, यति मात्र थियो हाम्रो, यो व्यक्तिको थियो यहाँदेखि उता चाहिँ। अनि पछि उहाँले अब सूचना टाँस गर्नुभयो, अब बाल विकास केन्द्र हो कि तपाईँको त्यो घर हो, यति घर हो भने त्यो वरिपरिको घर चाहिँ हटाउनु पर्यो भन्नुभयो। उहाँले अब जबरजस्ती आएर हटाउनु भएन होइन, बालेन्द्र शाह जस्तो डोजर लिएर जोत्ने काम गर्नु भएन। उहाँले सूचना टाँस यो चाहिँ यति दिनभित्रमा हटाउनु भनेर उहाँले सूचना टाँस गरिदिनु भयो। यता यो 2-3 जनाको जग्गा थियो, 3 जनाको जग्गा थियो, यो घरै पनि थियो यहाँ। अनि अब उहाँले त्यति भनिसकेपछि हाम्रो लागि पनि आवश्यकतै सोच्यौँ। अनि अब हामीले पनि अब उहाँलाई उठायो, हाम्रो बस्ती उठायो, हामीलाई विस्थापित गर्यो भन्नुभन्दा पनि यो चाहिँ हाम्रै लागि हो, यो चाहिँ यसलाई चाहिँ हामीले के गरौँ अब बरु यसलाई चाहिँ स्थानान्तरण गरेर अर्को ठाउँ लैजाउँ भनेर यो माथि अनि अलिकति खाली जग्गा थियो।
हजुर।
अनि त्यो व्यक्तिलाई चाहिँ त्यहीँ गएर यहाँको समुदाय भएर उहाँको घरहरू कतिपय चाहिँ हामीले उखालेर पनि लग्यौँ, छाना डोल्लै लग्यौँ नभत्काइकन, उहाँ खाँबा गाड्यौँ होइन, त्यो छाना चाहिँ पक्का पक्का निकालेर राख्यौँ। अनि जस्तो अब गाडेर जस्तो यहाँ घर थियो त्यस्तै उहाँ बनाइदियौँ, बोकेर 20-25 जना लगाएर त्यो छाना पनि डोल्लै लगेर जस्तो थियो त्यस्तै अनि छाडिदियौँ, जस्तो डिजाइन थियो त्यस्तै उहाँ लगेर बनाइदियौँ।
भनेपछि कति घर यहाँबाट माथि स्थानान्तरण गर्नुभयो?
यहाँबाट 3 घर, 3 घर चाहिँ स्थानान्तरण भयो। एक घरको चाहिँ जग्गा घर थिएन, त्यो जग्गा चाहिँ त्यत्तिकै अब गयो। अनि त्यहाँ लग्यौँ। त्यहाँदेखि चाहिँ अब यो त्यतिखेर यो टोइलेट पनि थिएन, टोइलेट पनि हाम्रो कच्ची टोइलेटहरू थियो, टिनले बारेको। अब नगर प्रमुख आइसकेपछि पश्चात चाहिँ उहाँले यो प्लास्टर गर्ने काममा अनि यो झ्याल ढोका लाउने पनि उहाँले दिनुभयो बजेट।
ठ्याक्कै कति सालको कुरा हो?
यो चाहिँ त्यस्तै यसलाई चाहिँ पूर्णता भएको चाहिँ हाम्रो मेयर साहब जितेको यो 81 होइन 80मा चाहिँ यो पूर्ण रूपमा हाम्रो चाहिँ अब रङ रोगनहरू भयो, प्लास्टर भयो, भित्र सिलिङहरू भयो, बत्तीहरू लाउने काम चाहिँ 81मा भयो पूर्णता चाहिँ।
ए हो, पूर्णता।
हाम्रो सुरुवात चाहिँ यो अब 66 सालतिर भएको हो, तर यसले पूर्णता चाहिँ अब पाएको अब पूर्ण स्कुलको रूप जस्तो जस्तो देखिने चाहिँ अब त्यस्तै 72तिर भयो। अनि 73देखि पुरा अब अलिकति अब भनौँ न सरल तरिकाले गर्नु सकियो। त्यहाँदेखि अब पूर्ण रूपमा अलिकति स्कुल जस्तै अझै राम्रो देखिने चाहिँ हाम्रो मेयर साहब आइसकेपछि र यो प्राङ्गणहरू अब उहाँले नै यो तारबारहरू दिनुभयो, 4 लाख रुपियाँ दिनुभएको थियो।
ए हजुर।
त्यतिखेर चाहिँ अब त्यो 4 लाख चाहिँ फेरि हामीले पनि के त्यति थाहा भएन, कोटेसन मार्फत नै अरू ठेकदारले नै गर्नुभयो यो। अनि यसमा गरिदिनु भयो, यसमा चाहिँ हामीले श्रम गऱ्यौँ न, यो तारबारमा चाहिँ कोटेसनबाट उहाँले गरिदिनु भयो। अनि यो स्कुल अब प्लास्टर गर्ने कामहरूमा चाहिँ उहाँले हामीले श्रम नै गऱ्यौँ, यो पनि यो बनाउने कामहरू यो सबै, अनि पछि हामीले श्रम नै गऱ्यौँ। अनि अब अहिले पनि हामीले अब यो चाहिँ अनि पोहोरको साल अब विद्यार्थीहरू त फेरि सकिहाल्ने, बाल विकास त कति हुन्छ भने अब त्यो अलिकति क ख पढ्न आउँदैछ त आफ्नो बच्चाहरू सबै बाहिर जानु पऱ्यो, 1 क्लासमा त पठाउनु पऱ्यो।
हो हो हो।
अनि कोही त यो बाल विकास केन्द्र त रित्तै हुने, ओहो अब बाल विकासले त नहुने रहेछ, सानो गाउँ छ, अनि अब 9 जना 10 जना 6-7 जना पढाएर त काम छैन, यसलाई त कमसेकम 5 क्लाससम्म बनाउनु पायो भने त विद्यार्थी हामीले 50-60 जना बनाउन सक्छौँ भन्ने खालको एउटा कन्सेप्ट भइसकेपछि चाहिँ पोहोर हामीले पेस गऱ्यौँ मेयर साहबलाई गएर, अब नगरपालिकामा गएर र शिक्षा महाशाखामा पनि हामीले पेस गऱ्यौँ। अनि गरिसकेपछि ठिकै छ भन्नुभयो। अनि त्यहाँदेखि अहिले साल चाहिँ उहाँले 5 क्लासको लागि पास गराइदिनु भएको छ।
ए 5 क्लासको लागि चाहिँ स्वीकृति पाउनुभयो यहाँहरूले।
त्यो स्वीकृति पनि पायौँ र हामीले पोहोर अनि त्यसको लागि हाम्रो यो हामीसँग यहाँ क्यान्टिनको पनि खाँचो थियो। अब बाल विकास भएपछि त क्यान्टिन पनि चाहियो, अनि खाने ठाउँ चाहियो बच्चाहरूको लागि। अनि कोठा बढाउनुको लागि पनि हामीले चाहिँ माग गऱ्यौँ, कमसेकम 4 कोठे भवन हामीलाई चाहियो।
र हामीलाई कम्ती भनेको पनि 3 क्लाससम्म र 3देखि सके 5 नभए 3, कम्ती भन्नु पनि 3 क्लास चाहिँ हामीलाई बढाइ पाऊँ भनेको, तर उहाँले 5 स्वीकृति गरिदिनु भयो। र अहिले चाहिँ अब गोर्खा पिस फाउन्डेसन चाहिँ सँग चाहिँ हाम्रो त परिचय त थिएन। नगर प्रमुख
कसरी उहाँसँग सहकार्य हुन पुग्यो?
सहकार्य चाहिँ यसो भयो, नगर हाम्रो प्रमुख हर्कराज राईलाई अब हामीले त बुझाएको, उहाँले चाहिँ अब नाइ भन्नु भएन, तपाईँहरूको अब विद्यार्थीको सङ्ख्या त कमी नै छ, तापनि अब तपाईँहरूको त्यस्तो खालको जोस छ भने अहिले अब पर्याप्त बजेट पनि यहाँ नगरपालिकामा छैन, म कुनै संस्थासँग म एउटा कुरा गर्छु है भन्नुभयो उहाँले। अनि त्यहाँदेखि त्यो दर्ता गरिदिनु, हाम्रो निवेदनलाई दर्ता गरिदिनु भयो उहाँले। अनि पछि गएपछि चाहिँ उहाँले 4 कोठी भवनको लागि चाहिँ उहाँले 48 लाख लाग्ने इस्टामिट इन्जिनियरले निकाल्नुभयो। निकालिसके पश्चात चाहिँ अब गोर्खा पिस फाउन्डेसनको चाहिँ कस्तो हुनु हुँदो रहेछ भने अब नियम एउटा नियमअनुसार चल्नुपर्ने हुन्छ नि।
हो हो हो, पक्कै पनि।
उहाँहरू पनि अब युके गएर मिटिङ सिटिङ बस्नुभएछ, त्यहाँनिर विद्यार्थी अहिलेको सङ्ख्या अब हाम्रो 20-21 जना मात्र छ, अहिलेको सङ्ख्या यति भनेपछि उहाँले अब गर्दै गर्दा त्यसै भए अब क्रमगत रूपमा गरौँ न त भनेपछि चाहिँ 48 लाख अब 4 कोठी भवन चाहिँ पर्ने ठाउँमा उहाँले 12 लाख अब क्रमगत रूपमा बनाऊ, अब विद्यार्थीको सङ्ख्या पनि तपाईँहरूले अब बढाउँदै लानु, सहयोग गर्नु भन्नुभयो।
ए
अनि उहाँले चाहिँ 12 लाख छुटाउनु भएछ अहिले यो कोठाको लागि। अनि उहाँले अस्ति मिटिङ गर्दाखेरि चाहिँ के भन्नुभयो भने तपाईँहरूले के गर्नु सक्नुहुन्छ त, तपाईँहरूले अझै के के चाहिएको भन्नुभयो। हामीले त चाहिएको चाहिँ अब मुख्य कुरो हाम्रो अहिले एउटा क्यान्टिनको आवश्यकता छ र अब यो टोइलेट पनि अब अहिले दुईवटा छ, अब कमसेकम मिसहरूको पनि एउटा टोइलेट हुनु सक्छ, कमसेकम एउटा कोठा टोइलेट छ भन्दाखेरि ठिक छ, तपाईँले श्रम गर्नुहुन्छ भने नगर प्रमुखको उहाँको भिजन जस्तै तपाईँले अब श्रम दिनुहुन्छ भने त्यो स्ट्रक्चरबाट केही पैसा उब्रिन्छ, श्रमबाट चाहिँ पैसा उब्रियो भने तपाईँहरूको त्यो पनि बन्नु सक्छ भन्नुभयो।
हो हो।
ल हामी सक्छौँ भनेर अब फन्ड गरिसकेका छौँ। यो आज पनि अब भन्थ्यो यो सामानले गर्दा अट्दिएको आज चाहिँ भर्खर मात्र।
ए आज यो जुन श्रमदान गर्दै हुनुहुन्छ होइन, जुन भवन बनाउँदै हुनुहुन्छ हजुरहरूले, गोर्खा पिस फाउन्डेसनले चाहिँ 12 लाख रुपियाँ हजुरहरूलाई सहयोग पनि गर्नुभएको कुरा यहाँले पनि अवगत गराउनु भयो र हाम्रा क्याप्टेन पूर्ण सर मार्फत पनि जानकारी प्राप्त भइसकेको अवस्था छ।
हजुर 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 हजुर
श्रमदान गर्न अहिले त बानी नै परिसकेको छ धरानमा होइन, तथापि हजुर बस्नुभएको यो वरिपरिका बस्तीहरूमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर हजुर। होइन, यो अब हुन्छ पहिला अब यस्तो अब श्रमदान त हामीले पहिला पनि अब बस्दाखेरि गरिरहेको पनि हामीले अब यो खोलाहरू अब पुरै नै यतै बिचबाट बग्थ्यो, श्रमदान गरेर हामीले गराएको थियौँ। अब पहिला जस्तो अब लिड गर्ने मान्छे थिएन भनौँ न, गर्नैपर्छ भन्ने एउटा भिजन बोक्ने मान्छे थिएन, तर गर्नुपर्छ आफ्नो ठाउँलाई चाहिँ जोगाउनुपर्छ भन्ने भिजन चाहिँ अब हाम्रोसँग थियो। तर त्यो पूर्णता रूपमा अब रेगुलर रूपमा जानुपर्छ, कर्मगत रूपमा जानुपर्छ भन्ने चाहिँ अब थिएन। जब हाम्रो मेयर साहब आउनुभएपछि चाहिँ अब अहिले त विश्वले नै राष्ट्रले अब गर्नैपर्छ, हामीले श्रम चाहिँ हुनैपर्छ भन्ने कुरा पनि भयो। हामीले यो मेयर साहबद्वारा नै यहाँ मेयर साहब आएपछि हामीले अब यो बस्तीको लागि चाहिँ हाम्रो लागि चाहिँ धेरै राहत भएको छ। यो नालीहरू थिएन, नालाहरू हाम्रो चाँडा अब चाँडा नाली बनायौँ हामीले श्रमदानद्वारा नै।
हजुर।
उहाँले सामान किनिदिनु भयो, सिमेन्ट गिटी बालुवा उहाँले उपलब्ध गराइदिनु भयो। ढुङ्गा हाम्रै खोला भएकोले गर्दाखेरि अब ढुङ्गा हामीले आफैले श्रमदान गरेर नै सङ्कलन गऱ्यौँ। अब चाँडा सडक पनि बनायौँ भने अब दुईवटा सडक अझै बाँकी छ, भित्री सडकहरू। अनि हाम्रो अब बस्तीले चाहिँ हामी चाहिँ के गर्छौँ भने श्रमदान अब गरेर नै भनौँ न, यहाँबाट करिब 5 किलोमिटरदेखि अब पानी ल्याउँदाखेरि पनि हामीले श्रमदान गरेर नै पाइप मात्र अब खानेपानी संस्थाले दिएको थियो, श्रमदान गरेर नै ल्याएको थियौँ पानी होइन, ल्यायौँ हामीले एकजुट भएर नै यहाँकोले। र हाम्रो यहाँ उपस्थित चाहिँ श्रमदानमा आफ्नो गाउँको विकासको लागि चाहिँ सबै एकजुटै हुन्छ। हामी त्यस्तो तेरो मेरो त्यस्तो हुँदैन, पाउनुपर्छ होइन। यहाँ त रोजगारी गरेर खाने मान्छे नै छ, आफ्नो रोजगारीलाई थाती राखेर पनि उहाँले श्रमदानमा खट्नुहुन्छ यहाँको मान्छेहरू चाहिँ।
हो ए
र त्यही अनुसार हामीले पनि अब यहाँको व्यवस्थापन समितिले पनि के आँट दियौँ भने गोर्खा पिस फाउन्डेसनलाई सकेसम्म हामीलाई स्ट्रक्चर बढाइदिनु होला। हामीले जेमीले गर्ने काम चाहिँ सबै गरिदिन्छौँ, जुन अवस्था जुन परिस्थितिमा पनि हामी पछि हट्दैनौँ। अब स्ट्रक्चर बनाउने हामीले चाहिँ के भनेको छ भने मिस्त्री चाहिँ हाम्रो रेगुलर हुँदैन, भइहाल्यो भने मिस्त्री हुन्छ, तर अब जेमीको लागि चाहिँ जुन परिस्थितिमा पनि हामी सघाइदिन्छौँ भनेका छौँ।
ओहो हो।
उहाँले पनि अब खुसी हुनुभएको छ, ठिकै छ, जति तपाईँहरूले श्रम गर्नुहुन्छ उति तपाईँहरूको अब रकम बाँच्छ, त्यो स्ट्रक्चर अर्को बन्छ भन्नुभएको छ।
भनेपछि जुन 12 लाख हजुरहरूले पाउनुभएको छ, तपाईँहरू श्रमदान जति खट्नुभयो यहाँ टोलवासीहरू लगायत होइन, त्यति नै पैसा बाँच्ने र त्यो पैसाले बाँकी संरचनाहरू निर्माण गर्दै लाने हजुरहरूको उद्देश्य र पिस फाउन्डेसनले पनि तपाईँहरूलाई त्यही अनुसारको एउटा सल्लाह दिनुभएको देखियो।
हजुर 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 हजुर, उहाँले भनेको छु तपाईँहरूको जति जागरुक देखाउनुहुन्छ, जति तपाईँहरूको अब एउटा सहयोगीपन देखाउनुहुन्छ, त्यति तपाईँहरूको यहाँ तपाईँले सोचेभन्दा राम्रो बन्छ भन्दै भन्नु आश्वासन देखाउनु भएको छ उहाँले। पक्कै पनि गर्नुहुन्छ होला। हाम्रो ठाउँ पनि उहाँले बनाउनु भएको कुराहरू समाचार पनि हेरेका छौँ होइन, त्यो आशावादी छौँ।
भनेपछि यसरी हजुरसँग संवाद गरिरहँदाखेरि यो एउटा धरान निकै ठुलो सहर हो।
हजुर हजुर
यो सहरमा हजुरहरूको यो जनजागरण बालबिकास केन्द्र वरिपरि पनि अन्य विद्यालयहरू पनि छ।
हजुर हजुर
यहाँका स्थानीयहरूको छोराछोरीहरू पनि ती विद्यालयहरूमा पठन पाठन गर्न पक्कै पनि जाँदै हुनुहुन्छ र जानुहुनेछ भने यस विद्यालयमा विद्यार्थी सङ्ख्या पुर्याउनका लागि चाहिँ तपाईँहरूले कसरी योजनाहरू अगाडि बढाइरहनु भएको छ?
हजुर। यसलाई चाहिँ अब पोहोरभन्दा अहिले हामीले सङ्ख्या पारीलाई पनि हामीले 11 धरान 11लाई र 17लाई पनि जोड्ने कोसिस गरिरहेका छौँ यो नजिकमा। र अहिले पनि हाम्रो अब अघि हजुरहरू आउँदाखेरि भर्खरमा सल्लाह हुँदैछ हाम्रो मिससँग। अहिले चाहिँ हामीले वृहत रूपमा यो सरस्वती पूजा हुनुभन्दा अगाडि नै हामीले चाहिँ अब सबै ठाउँमा पत्र पनि पुऱ्याउँ, अब उहाँलाई सकेसम्म यहाँको सुविधाको बारे पनि बताउँ। र हामीले अब सकेसम्म चाहिँ हामीले अब अहिले तत्कालीन चाहिँ अब 5 क्लास अब भवन पनि छैन होइन, अहिले चाहिँ 3 क्लाससम्म चाहिँ अब गरौँ, यो वर्षदेखि चाहिँ अब सुरुवात गरौँ भन्ने कुरा छ। अहिलेसम्म चाहिँ हामीले 1सम्मलाई यहाँ प्राथमिकता दिइरहेको थियौँ। हाम्रो यो 1को लागि चाहिँ माथि हाम्रो मस्जिद आश्रित यो बालविकास केन्द्र अहिले त अब त्यहाँ उहाँ पनि त्यहाँ पनि अब त्यो आधारभूत नै बनिसकेको छ उहाँ त्यहाँको पनि। अनि उहाँले नै अब सर्टिफिकेटहरू दिइरहनु भएको थियो। अब अहिले चाहिँ 2 देखि 3 सम्म अब विद्यार्थी पुग्यो भने लाने विचार गरिरहेको छौँ। अब अलिक माथिको पनि अब पहिला चाहिँ यही बस्तीको मात्रै थियो भने अहिले चाहिँ अलिकति माथिकोलाई पनि हामीले तानिरहेको छौँ, अर्को टोलको लागि पनि। अनि धरान 11 र 17 पनि विद्यार्थीहरू आउँदैछ अहिले, र आगुङ चाहिँ अब त्योभन्दा पनि धेरै बढाउने विचार गरिरहेको छौँ हामीले।
विचार हजुरहरूले लिइरहनु भएको छ भने यहाँका स्थानीयवासी जो अभिभावक हुनुहुन्छ उहाँहरूले तपाईँहरूले प्रस्ताव राख्नुभएको जुन विद्यार्थी सङ्ख्या बढाउने सम्बन्धमा उहाँहरूले तपाईँहरूलाई कस्तो खालको राय सल्लाह सुझावहरू दिइरहनु भएको छ?
हजुर। उहाँले पनि ठिकै छ, हामीले पनि अब सम्झाइरहेको छौँ। कतिपय अब मान्छेहरू चाहिँ अब पैसा रकमहरू छैन, जति विदेश कहाँ छैन, बोर्डिङ पढाउने कामहरू छ। मेरो पनि छोराछोरी पहिला बोर्डिङ यहाँ स्कुल नभए हुँदाखेरि चाहिँ अब मेरो त अब छोराछोरी हुर्किसक्यो। मैले पनि अब अहिले चाहिँ कस्तो लागिरहेको छ भने बरु पहिला सरकारी स्कुल नजिक भएको सरकारी स्कुल पढाएको ठिक हुन्थ्यो। अलिकति बोर्डिङ पढाएको बच्चाहरू चाहिँ के हाम्रो अब अलिकति गरिब तहको मान्छेहरू चाहिँ अलि माथिल्लो तहसम्म लानु सकिँदैन। अनि अलिकति सरकारी पढेको र अब बोर्डिङ पढेकोमा भिन्नता एउटा अब बाहिरी जागिर खाने, अब ठुल्ठुलो अब ब्याङ्कतिर जागिर खाने भएको भए त ठिकै हुन्थ्यो होला होइन। हाम्रो यो सानोतिनो जागिर खानको लागि सानोतिनो अब सामाजिक काम गर्नको लागि चाहिँ सरकारी नै ठिक हुँदो रहेछ कि। अहिले त्यही प्रेरणा दिँदैछौँ हाम्रो गाउँ बस्तीलाई। हामीले पहिला बोर्डिङ पढाएको व्यक्तिले यो हाम्रो बच्चा देख्नु भएको छ, न हामीले माथि पुऱ्याउन सक्यौँ होइन, न यहाँ सामाजिक काममा उनीहरूको ज्ञानै हुन्छ भनौँ न, नेपालको इतिहासै थाहा हुँदैन बोर्डिङमा पढ्नेहरूले। अब जस्तै अब सरकारी स्कुलमा पढाएकोले चाहिँ अब नेपालको इतिहास थाहा हुन्छ, तर सब बोर्डिङ पढ्नेले नेपालको इतिहासै थाहा हुँदैन, नहुने रहेछ कि। मेरो पनि छोराछोरी अब 3जना बोर्डिङै पढ्यो। अब अहिले कान्छी छोरी पनि अब अन्तिम अहिले एसएससी जानेमा पुगिआएछ। दुईजनाले चाहिँ अब बोर्डिङबाट नै एसएससी दिएर पनि अब 12 पास गरेर पनि माथि गइसक्यो।
हो
तर पनि यसो विचार गर्छु हामीले माथि पुऱ्याउन सक्दैनौँ, हामीले अलिक ठुलो स्तरमा अब अलिकति अन्तर्राष्ट्रिय जग्गामा पुऱ्याउनु पनि नसकिने रहेछ।
हो
अनि अहिले हामीले यहाँको बासिन्दा चाहिँ त्यही भनेको छौँ, हाम्रो पैसाहरू खेर नफालौँ होइन, बरु यहीँ नै पढाउँ, हाम्रो गाउँको विकास पनि हुन्छ। यो ठाउँमा स्कुल अब स्तर उन्नति लानु भनेको चाहिँ आफ्नै विकास हुनु हो। भोलि सानो भने चटपटी बेचेर पनि विद्यार्थीहरू धेरै भएपछि त होइन, कसैको एउटा रोजीरोटी पनि यहीँ पनि हुन्छ।
हो।
र अब शिक्षक शिक्षिका पनि यहाँ पढेको हाम्रो छोराछोरी छ भने भोलि उहाँहरूले अब काहीँ उहाँहरू पनि अब माथि पुग्नु सक्यो भने, शिक्षा क्षेत्रमा अगाडि बढ्नु सक्यो भने यहीँ जागिर पाउनु सक्छ भनेर सिकाइरहेको छौँ। अनि सबैजना अब सकारात्मक नै छ, हुनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ उहाँले पनि। अब कति बाहिर गएको विद्यार्थीहरू पनि सानो क्लासकोहरू हामी फिर्ता गर्छौँ भन्ने कुरा गरिरहेको छ।
ए भनेपछि बोर्डिङ स्कुल नजिक नजिक हुँदाखेरि यहाँका स्थानीयवासी जो अभिभावक हुनुहुन्छ उहाँको छोराछोरीहरू अध्ययन गर्न जाने गर्नुभएको होइन, हजुरहरूले कन्भिन्स गरिसकेपछि यसै विद्यालयमा अब आउने गरी उहाँहरूले चाहिँ एउटा एक खालको कमिटमेन्ट गर्नुभएको भन्ने कुरो यहाँले जानकारी गराउनु भयो।
हजुर हजुर
र यो जनजागरण बालबिकास केन्द्रमा एकैचोटि त नसकिएला, क्रमगत रूपमा चाहिँ इङ्ग्लिस मिडियमको कक्षाहरू सञ्चालन गर्न सकिने सम्भावना कतिको छ?
होइन, इङ्ग्लिस मिडियम प्रायः जस्तो अब हाम्रो अहिलेको मिसहरूले सिकाइरहनु भएको छ। मलाई चाहिँ लाग्छ अब उहाँले, म पनि अब टाइम टाइममा आइरहन्छु, हेर्छु होइन। अनि बच्चालाई प्रायः जस्तो उहाँहरूले अब नेपाल त यसै भइहाल्यो होइन, प्रायः जस्तो अब सिकाउँदा त्यहाँ अब बोल्दा पढाउँदाखेरि पनि इङ्ग्लिस मिडियम नै गरिरहनु भएको छ उहाँहरूले पनि। अनि मैले पनि त्यही भनेको छु, बोर्डिङसँग बराबरी होस्, नेपाली र इङ्ग्लिस बराबरी होस् भनेर मैले पनि भन्छु। अनि यहाँको मिसहरूले पनि त्यही नै गरिरहनु भएको छ र त्यो गर्नु पनि पर्छ। मान्छेलाई त्यो इङ्ग्लिसको लागि अब बोर्डिङ लाने हो, तर अहिले अब सरकारी स्कुलमा पनि लागू चाहिँ हुनुपर्छ। र अर्को कुरा अब हाम्रो मेयर साहबले राखेको भिजन हामीले पनि यहाँ पनि अब व्यवहारिकता पनि बच्चालाई बिस्तारै अब सिपमूलक केही व्यवहार पनि सिकाउँ। अब लागू त भएको छैन, तर अब सकेसम्म अब कुनै विद्यार्थी विद्यालयबाट सुरु गरियो भने मेयर साहबले अब 4 दिन चाहिँ हामीले एउटा सिपमूलक भनौँ न, आविष्कारमूलक विद्यार्थीलाई पढाउनुपर्छ भन्ने कुरा पनि ठिक हो होइन। अनि बच्चाहरू मैले चाहिँ के देखेँ भने अब इङ्ग्लिस पढाइन्छ पुरा, अब कहाँ पढाइन्छ, अनि 10-12 क्लास पढाएपछि फेरि धेरै खर्च गरेर कि जापानिज पढाउनु पर्ने कि कोरियन पढाउनु पर्ने होइन। अब हाम्रो मेयर साहबको भिजन अनुसार जस्तो भएन भने चाहिँ अब नेपालमा चाहिँ के माग गर्नुपर्छ भने अब 4-5 क्लास पढेपछि उता चाहिँ कि जापानिज पढाउनु पर्यो होइन, कि इङ्ग्लिसै मात्र पढाएर कि अब
कि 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 कोरियन भाषा पढाउनु पर्यो?
कि कोरियन भाषा स्कुलमै सुरु गर्नु पर्यो होइन, कि सिप सिकाउनु पर्यो आविष्कारको बाटोमा। अब शिक्षक पनि त्यस्तो हुनु पर्यो र अब विद्यार्थी पनि त्यस्तो हुनु पर्यो कि अब डेभलप हुनलाई, अब जागिरी हुनलाई अथवा आफ्नो जीविका आर्जन गर्नको लागि चाहिँ सिप चाहिँ सिकाउनु पर्ने रहेछ। र त्यो सल्लाह पनि भइराखेको छ, बच्चालाई सानोतिनो केही बनाउने होइन के कुरो, अब त्यो चाहिँ अब सरकारले पनि गरोस् होइन।
हो।
सबैको भनौँ न जो जो पार्टी होस् जे होस्, अब देशको लागि देशको हितको लागि गर्ने नेताहरूले चाहिँ त्यो सोच गरोस् कि अब नेपालको जनताहरू जति विद्यार्थी पढ्दै गएर विद्यार्थीलाई के पढाओस्, अब हामीले बाबुआमाले पढाउनु नपरोस्, बरु 5 क्लासबाटै उनीहरूको पढाइ लेभलसम्म कि जापानिज भाषा कि इङ्ग्लिस भाषा होइन कि कोरियन भाषा, कुन राष्ट्र जानुपर्छ त्यो अब सोध्नु पऱ्यो। अब 5 क्लास त पक्कै भनिहाल्छ बच्चाले, कहाँ जान्छौ भन्दाखेरि कोही कोरिया जान्छु भन्ला, कोही जापान, त्यो भाषा पढाइदिनु पऱ्यो होइन।
भनेपछि तपाईँले भन्नुभयो जस्तै व्यवहारिक शिक्षाको पनि आवश्यकता छ होइन, पक्कै पनि।
आवश्यकता छ, त्यो एकदम आवश्यकता छ।
तर यो व्यवहारिक शिक्षा र सैद्धान्तिक शिक्षा दुई वस्तु पऱ्यो फरक फरक। अब नेपालको शिक्षा नियमावलीले त्यतातिर अध्ययन गर्नको लागि अलिकति बाधा अडचन पनि गरिरहेको अवस्था छ अहिले पक्कै पनि। त्यो नियमावली नै संशोधन भएर आउनुपर्ने देखिन्छ।
हजुर, सबैभन्दा अब त्यो लेखेर मात्र हुँदैन, अब लेखेर त्यो लेखेको कुरोले पनि अब बाधा पुऱ्याउँछ भने त्यसलाई संशोधन गर्नुभन्दा पनि त्यसलाई चाहिँ व्यवहारिकतामा अब गइसकेपछि त्यसलाई कट पनि गर्नुपर्ने हुन्छ क्या। अब त्यसले चाहिँ मान्छेलाई लाभ छैन भने त्यो खालको नीतिलाई चाहिँ हामीले राखिरहने कुरो हुँदैन, त्यसलाई सम्मान गराउनु पर्ने कुरो जस्तो लाग्दैन मलाई चाहिँ।
हजुरले भन्दै गर्नु हुँदाखेरि यसलाई परिमार्जित गरेर समय सापेक्षित शिक्षा प्रणालीहरूलाई सुधार गर्दै लानुपर्छ भन्ने यहाँको बुझाइ पक्कै पनि होइन त?
हजुर हजुर त्यो
र अब हामी हजुरसँग यसरी बोल्दै गर्दाखेरि, यसरी कुराकानी गर्दै गर्दाखेरि अलिकति अन्तमा हामी आइपुगेका छौँ होइन।
हजुर
र अन्तमा आइपुग्दाखेरि हामीले यो स्ट्रक्चरहरू हेरिरहेका छौँ, जुन संरचना निर्माणका क्रमहरू अगाडि बढिरहेको छ। यहाँ तपाईँहरूले वाल खनिसक्नु भएको छ, त्यसै गरी यहाँ तपाईँहरूले ढुङ्गा बालुवाहरू सबै व्यवस्थापन गर्दै हुनुहुन्छ। यी सबै व्यवस्थापन गर्नका लागि तपाईँहरूले आजभोलि यहाँ चाहिँ श्रमदान अभियान चाहिँ दिनको कति घन्टा गर्ने गर्नुभएको छ र कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
हजुर हाम्रो चाहिँ टिम बनाएको छौँ, यो सूचना टाँसेको छौँ, हाम्रो 10-10 जनाको टिम राखिदिएका छौँ। अब यो 10 जना लाग्यो भने 10 जना एकैचोटि लाग्ने होइन, उ त्यो हाम्रो उनै सूचना टाँसिरहेका छौँ हामीले।
ए हजुर हजुर।
अनि आफ्नो टिम भेला गर्ने, अब 10 जना लाग्यो भने त्यसको हाफ गरेर अब एक दिन हामी चाहिँ बिहान 7 बजीबाट 11, 11बाट 1सम्म अब छुट्टी, 1देखि फेरि 4 बजीसम्म, यो चाहिँ हाम्रो अब सबै रुल त्यसरी राखिदिएका छौँ। अब अझ एक दिन त्यो भयो होइन, अब भोलि अर्कोको टोल अर्को आउँछ।
हो।
यो जम्मा हाम्रो अहिले कति टिम छ भने 1 2 3 4 7 दिन एक हप्तामा पालो आउनेछ। अब हाम्रो एक हप्ता अब त्यसलाई दुई भाग गऱ्यो भने चाहिँ 14 दिन पनि आउनु सक्छ, 10 पनि आउनु सक्छ होइन। यो सिरियली नै 10-10 जना लाग्दै गयो भने हामीले हप्तामा एकचोटि पाला आउँछ।
हो, हप्तामा एकचोटि।
एक टिमको चाहिँ 10-10 जनाको टिम छ।
र यसरी स्कुल निर्माण एकातिर भइरहेको छ, एकातिर विद्यालय अथवा स्कुलमा पठन पाठन पनि भइरहेको अवस्था छ भने सर्वधान एकातिर एकातिर पठन पाठन हुँदाखेरि अलिकति पढाइमा असहजता त पक्कै पनि आउँछ।
हजुर हजुर।
यसलाई कसरी सहजीकरण गर्नुभएको छ?
होइन, त्यो पढाइमा त्यसो असर हुँदैन, किनभने बच्चाहरूलाई प्रायः जस्तो अब यो बाल विकासमा चाहिँ अब छुट्टै कोठाहरू छ, अब बन्द कोठा छ, भित्र फाइनहरू छ, सबै गरेर बच्चालाई होइन त्यति यहाँ डाङडाडुङ गरेको त्यस्तो हुँदैन।
ए
3जना मिसहरू हुनुहुन्छ, उहाँले बच्चाहरू अहिले अब 20-21 जना त बच्चाहरू छ, उहाँले 3 तह गरेर उहाँले पढाउनुहुन्छ। त्यो यतातिर ध्यान हुँदैन, त्यति साह्रो त्यो अवरुद्ध हुँदैन।
ए हजुर,
म टाइम टाइममा चाहिँ बच्चाहरूलाई त्यो असर हुँदैन, यसो डिस्टर्ब भएको अब महसुस भएको छैन।
ए हजुर। अब हामी तपाईँलाई यो जनजागरण बालबिकास केन्द्र जुन निर्माण गर्नका लागि सहयोग गर्नुहुने गोर्खा पिस फाउन्डेशन, तपाईँले लिड गरिरहनुभएका विद्यालयका शिक्षिका शिक्षकज्यूहरू र यहाँ उपस्थित रहनुभएका वरपर रहनुभएका अभिभावकज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त अब योलाई सहयोगको लागि अब सुरुवात भिजन गर्नुहुने हाम्रो नगर प्रमुख हाम्रो हरकाश राईज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि अब उहाँको भिजनलाई सहायता गर्नको लागि गोर्खा पिस फाउन्डेसनलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँहरू अब नभइदिएको भए सायद अब हाम्रो मेयर साहबले भन्नुहुन्थ्यो होला केही समय अब लाग्छ है भन्नुहुन्थ्यो होला, तर उहाँले अब राखिदिनु कुरा राखिदिनु भयो, उहाँले सहज स्वीकार्नुभयो, अवलोकन गरिदिनु भयो, आइदिनु भयो। हुन त अब पोहोरै हुनुपर्ने थियो, पोहोर चाहिँ के हुनु भने उहाँहरूको पनि फेरि उहाँ युके गएर मिटिङ गर्नुपर्ने छ, अनि युकेदेखि मिटिङ गरेर चाहिँ अहिले यति दिँदै गरौँ न त भनेपछि उहाँले फिल गरेपछि दिनुभयो, उहाँलाई धेरै धन्यवाद। अनि अहिलेसम्म हाम्रो अब शिक्षिकाहरूले पनि अब राम्रो गराउनु भएको छ, अहिलेसम्म अभिभावकले पनि अब ठिकै छ, अरू स्कुलमा पढाउनुभन्दा यहीँ ठिक छ भनिरहनु भएको छ, राम्रै गराउनु भएको छ अहिलेसम्म।
ए यहाँको अति नै व्यस्तताको समयको बावजुद पनि हजुरले हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँलाई विशेष धन्यवाद दिँदै हामी यहाँहरूमाझ बिदा चाहन्छौँ।
हुन्छ हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने हाम्रो आवाजलाई, हाम्रो अब समस्यालाई, हामीले पाएका अब राहतलाई, विकासलाई अब जुस्ता तुस्ता अब संसारमा आज पुर्याइदिने यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको पनि सबै कार्य सबै सफलता रहोस् है। हुन्छ हुन्छ, नमस्कार।
हुन्छ, हवस् त। भयो।